दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटनाका साथ देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलेको छ भन्ने विषयमा हामीले निकै महत्त्वपूर्ण समाचार तयार पारेका छौँ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सुरु गरौँ। बालेन भन्छन् 1851 रोपनी जग्गा अतिक्रमण मुक्त गराउने लक्ष्य छ, कति भयो त प्रगति? काठमाडौँ महानगरले मनायो 31औं स्थापना दिवस। निर्वाचनमा 80 दिन बाँकी छ निर्वाचन आउन, चुनावी खर्च पारदर्शिता बनाउने आयोगको प्रस्ताव। ओली प्यानलमा नपरेका नेताहरू पदाधिकारीमा समेटिन ईश्वर पोखरेल समूहमा सक्रिय। एमालेमा प्रभावशाली महासचिवको ब्याटलमा शङ्कर र सुरेन्द्र आठौं पटक पराजित भएकै नेतासँग पोखरेलको रोचक मिलाप। पुस 10 गते त्रिवी दीक्षान्त समारोहमा 16,000 विद्यार्थी सहभागी हुँदै। भिजिट भिसा प्रकरणमा अनुसन्धानमा परेपछि तानिए म्याग्दीका सिडिओ तिवारी। ओलीको प्यानलबाट पदाधिकारीमा को को छन् त नयाँ अनुहारहरू? कोशीका सबै मन्त्री राजधानी बाहिर, प्रदेश सभा पनि सुस्त। महानगरको प्राथमिकतामा खर्च कटौती, पुँजीगत लगानी, सेवा सुविधा। बालेन शाह। चुनावका लागि सरकारले राजनीतिक दलहरूसँग संवाद गर्नुपर्छ माधव नेपाल। जेनजी आन्दोलनका शहीद परिवार भन्छन् छोरासँगै सहारा पनि खोसियो। एक नेकपा एमाले महाधिवेशन केपी शर्मा ओली र ईश्वर पोखरेलको प्यानल बनाएर प्रतिस्पर्धा गर्दै। ओलीलाई जसरी पनि तह लाउनु छ, पार्टीलाई ठिक ढङ्गले लैजानु छ, त्यसैले अध्यक्षतामा उम्मेदवारी दिएको हुँ ईश्वर पोखरेल। ओली समूहमा असन्तुष्टि पक्ष, लेखराज भट्ट उपमहासचिव उम्मेद्वार बन्ने तय, भानुभक्त ढकाल सचिव। सहमतिको प्रयास सफल नभएपछि प्यानल बन्यो। स्वस्थ प्रतिस्पर्धा हुनु पर्दछ महेश बस्नेत। व्यक्तिगत रूपमा उम्मेदवारी दिएको छु, प्यानल बनाएका छैनौँ योगेश भट्टराई। एमालेको अध्यक्षताको उम्मेदवारी दर्ता शुल्क 15,000, पदाधिकारीहरूको 10,000। एमालेको निर्वाचन तालिका संशोधन 6:30 बजे उम्मेदवारीको अन्तिम नामावली प्रकाशन। राजेन्द्र गौतमले उपमहासचिव पद स्वतन्त्र उम्मेदवारीबाट दिने। प्रत्यक्षमा पुरानै नेताहरू सिफारिस भएपछि सुजताको असन्तुष्टि। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका थियौँ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। महासचिव नपाएका प्रदीप गेवाली उपाध्यक्ष बन्न अनिच्छु, केन्द्रीय सदस्य बन्छु भन्दै हिँडे घरतिर। महासचिव पदमा दावी गर्दै आएका प्रदीप गेवालीले पार्टीको उपाध्यक्ष बन्न अनिच्छा देखाएका छन्। भोलि मंगलबार हुने निर्वाचनबाट एमालेको नयाँ नेतृत्व चयन हुँदैछ। यसैबीच अध्यक्षका दुई प्रतिस्पर्धी केपी शर्मा ओली र ईश्वर पोखरेल समूहको छुट्टा छुट्टै प्यानल बनिरहेको छ। ओली समूहको उपाध्यक्ष पदमा प्रदीप गेवालीको नाम सार्वजनिक गरिएको छ, तर उनले भने उपाध्यक्ष बन्न अनिच्छा देखाएको स्रोतले जानकारी दिएको छ। उनले यसअघि अध्यक्ष ओलीसँग पनि आफूले महासचिव पदमा आफ्नो दावी रहेको बताइरहेका थिए। महासचिव भन्दा माथि पनि लड्दिन, तल पनि लड्दिन गेवालीले ओलीलाई भनेका थिए। गेवाली अहिले महाधिवेशन स्थलमै छैनन्। आफ्नो नाउँ उपाध्यक्ष राखेपछि असन्तुष्ट देखाएका गेवाली घरमै आराम गरिरहेको उनका निकट स्रोतले जानकारी दिएको छ। प्रत्यक्षमा पुरानै नेताहरू सिफारिस भएपछि सुजाताको असन्तुष्ट व्यक्त भएको छ। नेपाली काङ्ग्रेसकी नेत्री सुजाता कोइरालाले प्रतिनिधि सभा चुनावका लागि उम्मेद्वार सिफारिसप्रति असन्तुष्ट जानकारी दिएकी छिन्। युवाका लागि ठाउँ छाडेको भन्दै प्रतिनिधि सभा चुनावमा प्रत्यक्ष उम्मेद्वार नबन्ने उनले घोषणा गरेकी छिन्। तर मोरङ क्षेत्र नम्बर 2 बाट प्रत्यक्षतर्फ पुरानै नेता सिफारिसमा परेपछि नेत्री कोइराला असन्तुष्ट बनेकी हुन्। प्रत्यक्षतर्फ डाक्टर मिनेन्द्र रिजाल, कोशी प्रदेश सभा पूर्व सांसद शिवनारायण सिंह र महिलातर्फ नारायणी पण्डितले पनि नाम सिफारिस भएको छ। रिजाल 2074 सालमा सो क्षेत्रबाट निर्वाचित भएका थिए। युवाका लागि आफूले ठाउँ छाडे पनि प्रतिनिधि सभा चुनावमा प्रत्यक्षतर्फ पुरानै नेताहरूको नाम सिफारिस भएको कोइरालाको गुनासो छ। मैले चुनाव लड्दिन भनेर डिस्पेस्ट गरेको होइन, मेरो ठाउँमा कोही युवा आइदियोस् भन्ने सोच राखेकी हुँ, तर यहाँ त सबै पुरानाको मात्र हाबी भयो भन्दै उनले चित्त दुखाएकी छन्। उनले युवालाई सिफारिस गर्न पनि आग्रह गरेकी छन्। कोइरालाको क्षेत्रमा मात्रै होइन, मोरङका 6वटै क्षेत्रमा नेताहरूको नाम उम्मेद्वारका लागि सिफारिस भएको छ। नयाँ युवाहरूलाई सिफारिस गर्नुपर्ने, सूची ल्याउनु पर्ने, तर काङ्ग्रेस चुकेको बताइएको छ। काङ्ग्रेसले यति बेला सबै ठाउँमा युवाहरूलाई अगाडि बढाउनु पर्ने सोच सबैको रहे तापनि काङ्ग्रेसमा उही पुराना अनुहारहरू जाँदा यति बेला काङ्ग्रेसले फेरि पराजित बेहोर्ने हो कि भन्ने पनि आशंका बढेको छ। काङ्ग्रेसले सबै पुरानालाई मात्र उठाएको छ, नयाँ युवालाई भने कहीँ पनि कतै पनि देशभित्र कहीँ पनि अवसर दिएको देखिँदैन। सहमतिको प्रयास सफल नभएपछि प्यानल बन्यो, स्वस्थ प्रतिस्पर्धा गर्छौं, महेश बस्नेतको भनाई। एमालेका नेता महेश बस्नेतले सहमतिको अन्तिम प्रयास गर्दा पनि सफल नभएपछि महाधिवेशन प्यानल बन्ने अवस्था आएको बताएका छन्। ओली समूहबाट सचिव पदको उम्मेदवारी दिनका लागि बस्नेतले वरिष्ठ नेता ईश्वर पोखरेललाई अध्यक्ष ओलीले सहमतिबाट जान प्रस्ताव गरेको र त्यही अनुसार विधान सम्बोधन र संशोधन गरिने बताइएको थियो। तर ईश्वर कमरेडले नमानेपछि सहमति भएन, त्यसैले अब जे हुन्छ चुनावी प्रतिस्पर्धाबाट हुन्छ। उनले अनलाइन खबरसँग भने, हामी स्वस्थ र प्रतिस्पर्धा गर्नेछौँ। उनले आज उम्मेदवारिताको प्रक्रिया सकिएपछि भोलि बिहान भोटिङ सुरु हुने पनि बताइएको छ। पार्टीलाई ठिक ढंगले चलाउन अध्यक्षमा चाहना राखेको हो, ईश्वर पोखरेलको भनाई। महाधिवेशन बन्द सत्र स्थलमा पत्रकारहरूसँग कुरा गर्दै पोखरेलले आफ्नो उम्मेदवारीको कारण खुलाउँदै भने, म पार्टीलाई सामूहिक नेतृत्व अन्तर्गत विधिपूर्वक ठिक ढंगले चलाउन उद्देश्य सहित आउन चाहेको हुँ। नेकपा एमालेका नेता ईश्वर पोखरेलले पार्टीलाई ठिक ढंगले चलाउन अध्यक्षमा पद दावी गरेको बताएका छन्। महाधिवेशनको बन्द सत्र स्थलमा पत्रकारहरूसँग कुरा गर्दै पोखरेलले आफ्नो उम्मेदवारीको कारण खुलाउँदै भने, म पार्टीको सामूहिक नेतृत्व अन्तर्गत विधिपूर्वक ठिक ढंगले काम गर्नलाई आफूले अध्यक्षताको पद लिन खोजेको हुँ। पार्टीलाई पुनर्गठित र कसरी आवश्यकता अनुसारको गठन गर्न सकिन्छ भन्ने सोच र चिन्तन भएको बताएका छन्। ओलीले जस्तो हावा कुरा गरेर होइन, यो देश र यो जनतालाई यो नेकपा एमाले भित्रबाट केही छ है भनेर त्यस्तो खालको केही हुन सक्ने भन्ने सन्देश दिनको लागि आफू अध्यक्षतामा उठेको बताएका छन्। उनले भने, प्रतिस्पर्धा हुनु स्वाभाविक हो। हिजो भूमिगत अवस्थामा हुँदा पनि प्रतिस्पर्धा हुन्थ्यो। अहिले खुला अवस्थामा जनताको बहुदलीय जनवादले निर्देशित हाम्रो पार्टीका आन्तरिक प्रतिस्पर्धा हुनु पनि स्वाभाविक भएको भन्दै ईश्वर पोखरेलले यस्तो जानकारी दिएका छन्। महानगरको प्राथमिकता खर्च कटौती, पुँजीगत लगानी र सेवा सुधार, बालेन शाह। काठमाडौँ महानगरपालिकाको प्रमुख बालेन्द्र शाहले महानगरले कार्यालय सञ्चालन खर्च घटाउँदै पुँजीगत खर्चलाई विशेष महत्व दिएर बढाउने नीति अपनाएको बताएका छन्। काठमाडौँ महानगरपालिकाको 31औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा प्रमुख शाहले बहाल कसरको क्षेत्र विस्तार गरिएको छ। नागरिकबाट सङ्कलित राजस्व नागरिककै सामूहिक हितमा प्रयोग गरिने समेत प्रश्न पारेका छन्। उनले महानगरको कार्य सम्पादन र प्रगतिबारे कार्यक्रम मार्फत जानकारी दिएका हुन्। प्रमुख शाहले र उनका अनुसार महानगरबाट धुलो रहित सडक कार्यक्रम अन्तर्गत 55 किलोमिटर सडक सुधार सम्पन्न गरेको छ र 62 चोकमा हाई मास्ट लाइटहरू पनि जडान गरिएको छ। साथै 5318 पोलमा 13,320 बत्ती जडान गरी रात्रिकालीन सहजी यात्रा पनि सुविधा गरिएको छ। गत आर्थिक वर्षमा 2 अर्ब 86 करोड बराबरको पूर्वाधार आयोजना सम्पन्न भएका छन्। करिब 91 करोडको लागतमा सम्पन्न सम्पादक संरक्षणहरू काम हुँदा 267 मूर्त सम्पादन आयोजना र 125 अमूर्त सम्पादनहरूमा कार्यक्रम अर्थात् कामहरू पनि सञ्चालन गरिएको उनले बताएका छन्। काठमाडौँ महानगरले अहिलेसम्म काम गर्दै आएको र काठमाडौँ महानगरले कहिले पनि कामबाट पछि नहट्ने नभाग्ने स्वच्छ प्रतिस्पर्धाका साथ काठमाडौँ महानगरले यस्तो काम गर्छ कि काठमाडौँलाई साँच्ची नै विश्वको एउटा सुन्दर बजारको रूपमा अर्थात् सुन्दर सहरको रूपमा बनाउनु पर्ने बताइरहेका छन्। तीन मन्त्रालयको जिम्मा सम्हाल्नु भएका घिसिङलाई ज्ञापन पत्र। भौतिक पूर्वाधार तथा यातायात, सहरी विकास, ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रीको जिम्मा सम्हाल्नु भएका कुलमान घिसिङलाई आइतबार तनहुँका विभिन्न ठाउँमा आयोजित कार्यक्रममा स्थानीयको गुनासो सुन्न भ्याइ नभ्याइ भयो। जिल्ला स्तरीय शुक्ला गण्डकी नगरपालिका, भीमनान्त नगरपालिका, व्याप नगरपालिका, बन्दीपुर गाउँपालिका, देवघाट गाउँपालिका, भानु नगरपालिका जनप्रतिनिधि एवं स्थानीय बासिन्दाले मन्त्री घिसिङलाई विभिन्न विषयमा ध्यान आकर्षण गराउँदै अल्पत्र विकास आयोजनामा बजेट विनियोजन गरी काम अगाडि बढाउन आग्रह गरेका छन्। मन्त्री घिसिङलाई भौतिक पूर्वाधार, सहरी विकास, ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय मार्फत विभिन्न योजना बारेमा ज्ञापन पत्र बुझाइएको छ। ब्यास नगरपालिका 13 बेलबासका स्थानीय एम बहादुर ओलीले तनहुँ जलविद्युत आयोजनाबाट प्रभावित 170 घरधुरीलाई मुआब्जा दिलाउन मन्त्री घिसिङ समक्ष आग्रह गरिएको छ। आलेले तनहुँ जलविद्युत आयोजनाको यस ठाउँमा जसरी पनि काम गर्नुपर्ने बताइएको छ। जसरी हुन्छ हाम्रो काम गरेर देखाउनु पर्दछ। मन्त्री घिसिङज्यू, तपाईँले कुरा गरेर हुँदैन, काम पनि गर्नु पर्दछ। एक त तपाईँ चुनावमा लाग्नु भएको छ। तपाईँ चुनावमा लाग्दा यति बेला देशलाई फड्को परिरहेको छ। देश कतातिर जाँदैछ, आखिर यो के हुँदैछ? तपाईँ मन्त्री बन्नु भएको छ, जेनजीको पदभार ग्रहण गरेर तपाईँ मन्त्री बन्नु भएको छ। तपाईँले हाम्रो काम सुनिदिनु पर्यो भन्दै सबै उनलाई चारैतिरबाट यति बेला दबाब बढेको छ। मन्त्री घिसिङले के गर्ने के नगर्ने थाहा छैन, तर तीन मन्त्रालय सम्हालेका मन्त्री घिसिङलाई यति बेला चारैतिरबाट दबाब आएको छ। जेनजी आन्दोलनको स्मृति बनेको पेन्टिङ संसद भवन अगाडि। संसद भवन अगाडि रविन्द्र श्रेष्ठले जेनजी आन्दोलनमा ज्यान गुमाएका सम्पूर्ण व्यक्तिहरूका तस्बिरहरू समेटेर एक पेन्टिङ तयार पारेका छन्। यसरी निर्माण गरिएको पेन्टिङले जेनजी आन्दोलनसँग जोडिएको घटनालाई सयौं वर्षसम्म जीवित राख्न सक्ने विश्वास गरिएको छ। सार्वजनिक स्थलमा राख्ने लिम्ने पेन्टिङ हाल संसद भवन अगाडि राखिएको छ, जहाँ मानिसहरू श्रद्धारूप कसैले फूल अर्पण गरिरहेका छन् भने कसैले आफ्ना भावनाहरू शब्दहरू पोखिरहेका छन्। किनभने जसरी पनि यो देशमा जेनजीले ल्याएको सरकारको सत्ताबाट बनेकी प्रधानमन्त्री सुशीला कार्कीले खासै काम नगरेको भन्दै सबैतिर आलोचना भएको छ। आलोचनाकै आलोचनाको बीचमा पनि कसरी के गर्ने र कसरी लैजाने, कसरी संविधान सभा।